श्री तारतम सागर नेपाली स्वरूप किरन्तनको 96औं प्रकरण। परमात्माका यति गुण देखेर पनि कलेजोमा चोट लागेन, जसको एक पलमा नै करोडौं ब्रह्माण्ड पैदा हुन्छन् र त्यस्ता सृष्टिका स्वामी अक्षर ब्रह्म पनि हाम्रो दर्शन गर्ने इच्छा गर्दछन्। हे सुन्दर साथ हो, आश्चर्यको एउटा कुरा सुन्नुहोस्। यो मेरो जीवनमा घटेको घटना हो। सद्गुरुले मलाई दया गरेर परमधाममा पुर्याइदिनु भयो, अर्थात् परमात्माको दर्शन गराउनु भयो। विश्वास गर्नु छ भने गर्नुहोस्, म आफूलाई अनुभव भएका कुराहरू गर्दछु। साक्षात धामधनी मलाई यस प्रकार मिल्नुभयो। अन्त्यमा 14 लोकका प्राणी विश्वास गरेर आउनेछन्। सर्वप्रथम यसको विश्वास ब्रह्मश्रेष्ठीलाई हुनेछ। यिनमा प्रियतम परमात्मा प्रति अटुट विश्वास र प्रेम छ। यस कुरालाई राम्ररी विचार गर। जसरी तिमीहरूको आत्माले साथी देओस्, त्यसरी नै अन्ततोगत्वा सारा प्राणीले पनि साथी दिनेछन्। प्रियतमले यस्तो गरिदिनु भएको छ। मलाई त कुनै जानकारी थिएन। श्यामाजी अवतार सद्गुरुले सबै समाचार सुनाउनुभयो। हामी धामबाट खेल हेर्न आएका हौं। हाम्रो घर अविनाशी धाम हो, यस्तो समाचार दिनुभयो। तिमीहरूलाई बोलाउनका लागि धनीले मलाई पठाउनुभयो। हे साथी हो, हिँड, अब हामी सबै मिलेर आफ्ना अखण्ड धाममा जाउँ। हामी ब्रह्मश्रेष्ठीहरू अक्षर भगवानद्वारा सृजना गरेको खेल हेर्न ब्रह्मधामबाट आयौं। खेल हेरेर अखण्ड घर धाममा आफ्नो परात्मा स्वरूपमा जागृत हौं। परमात्मा त साक्षात पूर्ण मिल्नु भएको थियो, तर मेरो बाल्य अवस्था थियो, त्यसकारण सम्झिन सकिन। उहाँले आफ्नो परिचय गराउन धेरै प्रकारले सम्झाउनु भयो। मैले ती उपदेशका केही शब्दलाई दिलमा धारण गर्न सकिन, त्यस मौकालाई गुमाए। उहाँले मलाई जागृत गर्न अनेकौं प्रकारले कोसिस गर्नुभयो, तर म कसै गरे पनि जागृत भइन। धाम गमनको बेलामा मलाई बोलाएर सबै कुरा स्पष्ट पारी सम्झाउनुभयो। उहाँले भन्नुभयो, इन्द्रावती धामको ढोकामा उभिएर रोइरहेकी छन्। इन्द्रावती सखी मलाई भन्दछिन्, मलाई यहाँ छोडेर हजुर एक्लै कसरी धाममा प्रवेश गर्नुहुन्छ? हजुर बिना म यस दुनियाँमा कसरी टिक्न सकुँला? श्यामा अवतार सद्गुरुले यो शब्द सबैलाई सुनाएर भन्नुभयो। पुनः भन्नुभयो, जबसम्म इन्द्रावती यहाँ आउँदिनन् तबसम्म म एक्लै धाममा प्रवेश गर्न सक्दिन। उहाँको र मेरो आत्मा एकै गराएर उहाँ अन्तर्ध्यान हुनुभयो। उहाँले सारा अनुभव मलाई प्रदान गरेर अलग हुनुभयो। यति हुँदा पनि मेरो कलेजोमा चोट लागेन। सद्गुरुका एक दुई शब्द मेरो चित्तमा अंकित भए। सद्गुरु वियोगको व्यथा मैले कसैलाई पनि बाँडिन। मैले कसैसँग यो कुरा भनिन। मलाई धेरै सम्झाएर भन्नुभयो, तर मलाई पूर्ण परिचय हुन सकेन। तब उहाँ स्वयं मेरो दिलमा आएर धेरै प्रकारले उद्बोधन गरेर मेरो हृदयलाई प्रकाशित गर्नुभयो। मेरो अन्तरात्मामा बसेर कैयौं प्रकारले ज्ञानको विस्तार गर्नुभयो। यस प्रकाशको बारेमा जिब्रोले कसरी वर्णन गर्न सक्दछ? उहाँको मर्म उहाँ आफै जान्नुहुन्छ। तब मलाई केही शुद्धि भयो, केही परिचय पनि भयो। यो दुःख म कोसँग पोखौँ? धनी अन्तर्ध्यान भइहाल्नुभयो। मलाई यस्तो लाग्यो, जुन खेल ब्रह्माण्डका बीचमा हेरियो त्यसलाई अखण्ड गर्न सकिएन भने हामीले खेल हेरेको कसरी सार्थक होला? हामीले हाम्रो ठुलो महिमा सुन्यौं। हामीले सबैलाई मुक्ति दिन सक्ने रहेछौं। अन्त्यमा परमात्मासँग गएर मिल्नेछौं। हाम्रो परमधामका बानी भारतवर्षभरमा फैलिसकेको छ। अब यी तिनै लोकमा विस्तार हुनेछ, जसबाट समस्त ब्रह्माण्डका जीवहरूलाई मुक्ति मिल्नेछ। परमात्माले रसुलका हातमा कुरान ग्रन्थ दिएर पठाउनुभयो। तिमी अग्रणी भएर पृथ्वीमा जाऊ भन्नुभयो। अन्त्यमा परमात्मा स्वयं पाल्नुहुनेछ, तब सबैले विश्वास गर्नुहोला भनेर रसुलले भने। यो नियम परमात्माले पहिले नै बनाएर राखेका थिए। यो कुरानमा पनि लेखिएको छ। यस धरतीमा परमात्मा स्वयं पाल्नुहुनेछ र सारा सृष्टिले दर्शन गर्न पाउनेछन्। त्यसबेला सबैको हिसाब किताब गरेर सत्य न्याय गर्नुहुनेछ। सबैको हृदय निर्मल गरेर जड चेतन यावत पदार्थलाई मुक्ति दिनुहुनेछ। जुन परमात्मालाई न कसैले देखेका थिए, न कानले उहाँको बारेमा केही सुनेका थिए, यस्ता भगवान स्वयं आउनुहुनेछ र सम्पूर्ण सृष्टिलाई अमर गर्नुहुनेछ। मोहम्मदले कुरान ग्रन्थ ल्याए तब संसारमा जय घोष भयो। सारा सृष्टिका स्वामी परमात्मा आउनुहुनेछ। अज्ञानको रात्रि मेटाएर ब्रह्मज्ञानको प्रवास गर्नुहुनेछ भन्ने यस्तो आवाज घन्कियो। ईश्वरका पनि ईश्वर परमात्माको निजानन्द अथवा देवचन्द्र यस संसारमा अवतरण हुनुहुनेछ। उहाँले यस पृथ्वीमा 40 वर्षसम्म राज गर्नुहुनेछ। उहाँले 14 लोकको अन्धकार फैलाउने कलियुग रूपी शैतानलाई मार्नुहुनेछ। त्यसलाई ब्रह्मज्ञानको तरबारले काटेर उल्टो दिशामा प्रवृत्ति भएका व्यक्तिलाई सीधा मार्गमा लगाउनुहुनेछ। शैतानको मूर्त रूप अज्ञानान्धकारलाई अन्तिम इच्छाले निर्मूल पार्नेछन्। सारा संसारलाई स्वच्छ पारेर उनीहरूको ध्यान आफ्ना श्रीचरणमा लगाइदिनेछन्। पछि नश्वर ब्रह्माण्डलाई प्रलयद्वारा नाश गरेर पुनः तुरन्त चिन्मय स्वरूप प्रदान गरेर उठाउनेछन्। 14 लोकका जड चेतन सारालाई अखण्ड मुक्ति स्थलको व्यवस्था गर्नेछन्। श्यामाजीको जुन श्रेष्ठ समूह ब्रह्मश्रेष्ठीहरू हुन् ती परम धामबाट अवतरित भए। इमाम महदीले श्रेष्ठ समूहलाई आफ्नो ब्रह्मज्ञान दिएर आफ्नो अखण्ड धाममा लिएर जानेछन्। अन्त्यको घडीमा हिन्दूहरू बीच सद्गुरुको प्रादुर्भाव हुनेछ भनेर कुरानमा लेखिएको छ। यो ऋषिमुनिहरूको मुलुक हुनेछ। परमात्माले कृपा गरेर तिनीहरूलाई महत्व दिनुहुनेछ। कुरानले स्पष्ट शब्दमा भनेको छ, हिन्दूहरूका बीचमा साधु भेषमा परमात्माको आदेश स्वरूपको अवतरण हुनेछ। ती आखिरी पैगम्बरले साम्राज्य खडा गर्नेछन्, अर्थात् उनको प्रभुत्व फैलिनेछ। स्वयं परमात्माले हुकुम स्वरूपलाई भविष्यवाणी गर्नका लागि पहिले पठाउनुभयो। खास ब्रह्मश्रेष्ठीको समुदाय यहाँ अहिले प्रकट भयो। त्यस समुदायलाई लिन म आएको छु भन्ने यस्तो कुरो हुकुम स्वरूपले सुनाए। यी सम्पूर्ण शब्द हुकुम स्वरूपले पहिले नै आएर पुकार गरेका हुन्। हुकुम स्वरूप श्री प्राणनाथजी र सद्गुरु श्री देवचन्द्रजी यी तीनमाथि अन्तिम समयको न्यायको दायित्व छ। ज्ञान र विज्ञानको यथार्थ तत्त्व खोलेर अन्तिमको दिन बताउनुभयो। आफ्नो समूहका लागि धनीले अनेकौं प्रकारका नियम बनाउनुभयो। बीजाभिनन्द निष्कलङ्क बुद्धावतार संसारमा प्रकट भएर आसुरी प्रवृत्तिलाई नाश गरेर सबैलाई मोक्ष दिनेछन्। हिन्दू धर्म ग्रन्थमा यो शुभ दिन पनि स्पष्ट गरेर लेखेको छ। जुन कुराको साक्षी हिन्दू धर्म ग्रन्थले दिएको छ, त्यही कुराको साक्षी कुरान ग्रन्थमा पनि पाइन्छ। 14 लोकलाई विश्वास दिनका लागि धनीले यस्ता कैयौं विधि लेख्नु भएको छ। तिनै परमेश्वर यहाँ अवतीर्ण भएर सबैलाई परिचय गराउनुभयो। वेद शास्त्रका शब्द हेरेर यसरी आत्माले साक्षी दिँदैछ। सबैलाई विश्वास दिलाउनका लागि यसरी विशेष रूपमा विधिपूर्वक लेखिएको छ। महामती भन्नुहुन्छ, धामका धनी सद्गुरु रूपमा आएर मसँग भेट गर्नुभयो। मलाई उहाँले आफ्नै दर्जा दिएर प्रतिष्ठा दिई अन्त्यमा समस्त साथीहरूलाई सुख दिन सक्ने बनाउनुभयो। अन्त्यमा समस्त साथीहरूलाई सुख दिन सक्ने बनाउनुभयो। महामती भन्नुहुन्छ, धामका धनी सद्गुरु रूपमा आएर मसँग भेट गर्नुभयो। मलाई उहाँले आफ्नै दर्जा दिएर प्रतिष्ठा दिई अन्त्यमा समस्त साथीहरूलाई सुख दिन सक्ने बनाउनुभयो। अन्त्यमा समस्त साथीहरूलाई सुख दिन सक्ने बनाउनुभयो। चौपाई 41, प्रकरण 96, चौपाई 1440। बोलो श्री प्राणनाथ प्यारे की जय।
किरन्तनको 97औं प्रकरण।
यस्ता प्रभुका बानीको पीडा मलाई भएन। ती बाण मलाई बिझ्न सकेनन्। मैले के यस्तो दुष्ट कर्म गरेको थिएँ र उहाँको कृपा हुँदा पनि मनमा प्रेम उब्जिएन। म उप यो कस्तो अन्याय भयो। जीवात्माले आफ्ना प्रियतम पतिको अलिकति मात्र प्रेमको संकेत पाइयो भने सो प्रियतम बिना क्षण क्षण पनि एक्लै रहन सक्दिन। यस ब्रह्माण्डको शरीर र त्यसका मालिक ती सबै नै नाशवान नै हुन्। मेरो जीवका प्रियतम त अखण्ड दिव्य ब्रह्मपुर धामका अक्षरातीत परमात्मा हुनुहुन्छ। जीवसृष्टिहरू जसका परात्मा विष्णु शेषाई हुन्, तिनीहरूको विष्णु शेषाईसँग प्रेम प्रीति हुन्छ। तिनीहरू पनि दिन रात रटना गर्दछन्। तिनले अक्षर भगवान सम्मको पनि शुद्ध पाएका छैनन्। त्रिगुणी शास्त्रहरूले पनि यसरी भनेका छन्, अक्षर ब्रह्मका नेत्रको एक निमेषमा करोडौं ब्रह्माण्ड उत्पन्न हुन्छन् र त्यस्ता अक्षर ब्रह्मलाई न कसैले निश्चित रूपले जान्न सक्यो, न त उनको धामलाई नै कसैले दृढ निश्चय गरेर जान्न सक्यो। त्यस्ता अक्षर ब्रह्म अक्षरातीत प्रभुको दर्शन गर्न नित्य आउनुहुन्छ। धामको महलको झ्यालमुनि आएर अभिवादन गरी आफ्नो धाममा फर्केर जानुहुन्छ। तिनै अक्षरातीत परमात्मा मेरा निम्ति यहाँ पाल्नुभयो। मलाई आफ्नी अर्धाङ्गिनी जानेर स्वीकार गर्नुभयो। धामको सम्बन्ध जानेर आफ्नो परम स्नेह दिनुभयो। उहाँले मलाई सत्य उपदेश दिनुभयो। सारा छल कपट नाश गरिदिनुभयो। म भित्रको पर्दा हटाएर सारा परिचय गराइदिनुभयो। अक्षरधामदेखि पारीका ढोका सबै उगारिदिनुभयो। उहाँले कृपारूपी यस्तो साँचो दिनुभयो जसको मूल्य कसैले जानेनन्। सारा ब्रह्मात्माहरू ब्रह्मधामबाट आए। अक्षरातीत परमात्मा यिनका स्वामी हुनुहुन्छ। मलाई आफ्नो ठानेर यी सब कुरा यत्नपूर्वक सम्झाउनुभयो। प्रभुले मलाई प्रेम गरेर कैयौं प्रकारले सम्झाउनुभयो। शास्त्रका शब्दको साक्षी दिएर नाना प्रकारले जागृत गराउनुभयो। प्रियतमले ममा प्रेम उत्पन्न हुन्छ भन्ने जानेर मलाई धेरै चाहनुभयो, तैपनि ममा कसै गरे पनि प्रेम उत्पन्न हुन सकेन। मेरो हृदय एकदम यस्तो कठोर भयो, तैपनि ममा प्रेम उब्जिएन। स्नेह गरी गरी प्रभु थाक्नुभयो। केही गर्दा पनि नमान्ने म डिठ र कठोर भएँ। प्रियतमका उपदेशलाई ग्रहण गर्न सकिन। मबाट अलग भएर मलाई सम्झाउन कुरान ग्रन्थ पठाउनुभयो। कुरान र पुराण दुवैतर्फबाट साक्षी दिनलाई कुरान पठाउनुभयो। त्यो प्रभुको कृपालाई म नै जान्दछु, म बाहेक अरू कोही यसको मर्म बुझ्न सक्दैनन्। परमधामको बीज वचन तारतम बाणी मलाई नै दिनुभयो। यसैबाट कुरान पुराणको भेद खुल्नेछ। 14 लोकका जनता मिलेर प्रयास गरे तापनि त्यो शास्त्रको गूढ रहस्य कसैले खोल्न सक्दैन। प्रियतमका वचन कुराको साक्षी दिएर म आफ्ना सुन्दर साथहरूलाई सम्झाउँछु। यो शब्द अहिले त भारतवर्षमा मात्र फैलिएको छ, अब 14 लोकमा फैलिनेछ। यसरी मलाई जागृत गरी खडा गर्नुभयो। मेरो बुद्धिको प्रभाव सबैमा पर्ने गराइदिनुभयो, जुन कुराको खबर अक्षर ब्रह्मलाई पनि छैन, त्यस्तो खबर मलाई प्राप्त भयो। उहाँले मलाई आफू जस्तै बनाएर राख्नुभयो, तैपनि ममा प्रेमको अङ्कुर प्रस्फुटित भएन। त्यसैले म भित्रभित्रै विलाप गर्दछु। मेरो जीवात्मा बारम्बार तडपिन्छ। हे मेरा प्रियतम प्रभु, म किन यस्तो हुन गएँ? म हजुरको प्रेम प्राप्त गरेर खडा हुन सकिनँ। महामती भन्नुहुन्छ, मैले यस्तो दुष्टता किन गरेँ? प्रियतमको विरहमा डुबेर किन मर्न सकिनँ? हे मेरा प्रियतम प्रभु, म किन यस्तो हुन गएँ? म हजुरको प्रेम प्राप्त गरेर खडा हुन सकिनँ। महामती भन्नुहुन्छ, मैले यस्तो दुष्टता किन गरेँ? प्रियतमको विरहमा डुबेर किन मर्न सकिनँ? प्रियतमको विरहमा डुबेर किन मर्न सकिनँ? चौपाई 19 प्रकरण 97, चौपाई 1459। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूपको किरन्तनको 98औं प्रकरण। प्रभुले यतिका साक्षी दिँदा पनि मेरो आत्मालाई घाउ लागेन। मेरो मन यस्तो कठिन र वज्र समानको कठोर भयो। यतिका दृष्टान्त दिँदा पनि आत्मा प्रियतमको कृपा एवं उदारतामा गलेर गएन। प्रभुले कैयौँ साक्षी दिनुभयो। श्री श्यामाजी स्वयं यहाँ पदार्पण गर्नुभयो। त्यो तारतम ज्ञान मैले तपाईहरूलाई सुनाएँ। तपाईहरू आफ्नो चित्तद्वारा साक्षी दिएर हेर्नुहोस्। साक्षात् परमात्मा यहाँ पाल्नुहुनेछ भनेर प्रमाण दिने कुरान पुराण झुटा होइनन्। उहाँले सबैको हिसाब किताब गरेर दुनियाँलाई अखण्ड गर्नुहुनेछ। आफ्नो आत्मालाई सोध्नुहोस्, स्वामी सिवाय अरू कुनै अनादि परमसत्ता कहीँ छ? श्यामाजीले ब्रह्मज्ञान ल्याएर यहाँ ब्रह्मस्वरूप भई प्रसिद्ध पाउनुहुनेछ। हदिस भन्ने ग्रन्थले अनेकौं प्रकारले यो कुरा बताइरहेछ। आफ्नो अनुभवले पनि यही कुरा देखाइरहेछ। हे साथी हो, मन लगाएर जान, ती सबैमा तिम्रो हाम्रो विगतको वर्णन छ। मक्काबाट आएका चारवटा अधिकारनामामा पनि राम्ररी प्रमाण पाइन्छ। 11औं शताब्दीमा गुह्य रहस्य जाहेर हुनेछ भनी ती पत्रमा लेखिएको छ। अब त्यो भाका पूरा गर्ने समय आइपुग्यो। हिन्दूहरूका कैयौं धर्म ग्रन्थमा पनि यस कुराको साक्षी दिइएको छ। झुटो प्रपञ्च र पाखण्ड हटाउन एवं विशुद्ध धर्मको ज्योति फैलाउन साक्षात् परमात्मा आउनुभयो। प्रियतमले दिएका साक्षी प्रमाण हेर्नुहोस्, आफ्नो आत्माको अनुभवबाट पनि जान्नुहोस्। परमात्माले कृपा गरेर दिनुभएका कुरान र पुराणका अनेकौं साक्षी प्रमाण हेर्नुहोस्। हदिस नामक ग्रन्थमा र वसियत नामामा अनेकौं साक्षी दिएको छ। हिन्दूहरूका कैयौं ग्रन्थमा पनि लाखौं लाख प्रमाण दिइएको छ। बीजाभिनन्द निष्कलङ्क बुद्धको अवतार हुनेछ। साधु सन्तले बनाएका ग्रन्थबाट पनि कैयौं साक्षी प्रमाण दिनुभयो। हे साथी हो, सबै भनिरहन सक्दिन। तपाईहरूको उदासीनता देख्दा म आफूमा नै दोष देख्दछु। वास्तवमा एउटै साक्षी प्रमाण विश्वास दिलाउन लागि पर्याप्त छ, तर साक्षी दिनकै लागि पनि यहाँ नियम लगाइएको छ। तैपनि मलाई विश्वास भएन, मेरो हृदय यस्तो अन्धो भयो। हे साथी हो, विचार गरेर हेर्नुहोस्। म महामती तपाईहरूलाई आफ्नो आत्माको साक्षी दिन्छु। आत्माले स्वयं सबैको साक्षी दिनेछ। जहाँ जहाँ मेरो ज्ञान पुग्दछ त्यहाँ त्यहाँ आत्माले यस्तो साक्षी दिनेछ। जहाँ जहाँ मेरो ज्ञान पुग्दछ त्यहाँ त्यहाँ आत्माले यस्तो साक्षी दिनेछ। चौपाई 12 प्रकरण 98 चौपाई 1471। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूप किरन्तनको 79औं प्रकरण। मेरो बुद्धि शुद्धि मन र तनलाई धिक्कार धिक्कार छ, जसले धामधनीलाई याद गरेनन्। आठै प्रहर यो विस्मय संसारतर्फ लागेर विस्मृतिमा डुबिरहे। अखण्ड मूल धाम प्रभु सद्गुरुले बताइदिनुभयो, जहाँ राजश्यामाजी र ब्रह्मश्रेष्ठीहरू रहन्छन्। मैले त त्यस्तो अखण्ड घरतर्फ पिठ्यौँ फर्काएर अखण्ड सुखलाई पनि गुमाएँ। सद्गुरुले अखण्ड अनादि नाम रूप भएका श्यामसँग मेरो सम्बन्ध जोडिदिनुभयो, त्यस्तो अखण्ड सुख दिनुभयो। तर मैले स्वयं त्यो अविचल आनन्दमय विश्राम स्थल छोडिदिएँ। मेरा स्वामीले यहाँ आएर मलाई बुद्ध निष्कलङ्कको पदवी दिएर प्रतिष्ठित गर्नुभयो। साक्षात् ब्रह्मज्ञान दिएर मोक्षको साँचो मेरो हातमा दिनुभयो। साथै कुरान र पुराणको साक्षी प्रमाण पनि दिनुभयो। तर मैले आफ्नो मूल धामको अविचल सुख त्यागेँ। परमात्माको प्रेम ममा उब्जिएन। उल्टो म त निषिद्ध पाप कर्ममा नै प्रवृत्ति भइरहेँ।
प्रभुले आफ्नो कोष खोलेर सबै खजाना दिनुभयो, तर मेरा अन्तस्करणमा पुरा विश्वास भएन। दुष्टको सङ्गत गरेर मैले अज्ञान रूपी निन्द्रामा परेर ती सबै सम्पत्ति गुमाइदिएँ। मैले आफ्नो अमूल्य आयु मोह, अहंकार, क्रोध र काम वासनाको आगोमा व्यर्थ गुमाएँ। म विषयको रसमा चुर्लम्म डुबेँ। मेरा शरीरका मासु, छाला, रगत सबै गलेर गए। मेरा सबै अङ्ग प्रत्यङ्ग अपाङ्ग भएर बेकार भए। बल बुद्धि पनि मायापट्टि फर्क्यो। मौका बितेर गएपछि रोएर के हुन्छ? आत्मिक आहार मबाट हरण भइसक्यो। सद्गुरुले परका सबै ढोका उघारिदिनुभयो, मूलको परिचय गराइदिनुभयो, कुनै शङ्का बाँकी रहेन। मेरा प्रभु यस्ता दयावान हुनुहुन्छ। धामगमनको बेलामा सद्गुरुले धेरै सम्झाउनुभयो, तर उहाँले भन्नुभएका ती शब्द मेरा अन्तस्करणमा अड्न सकेनन्। इन्द्रावतीको हृदय यति कठोर भयो, परमात्माका साथमा धाम जान पाइन। तर हार खाएर धनीले विचार गर्नुभयो, म आफ्नै अर्धाङ्गिनीलाई कसरी छोडौँ? त्यसैले उहाँ प्रभु बिना अपाङ्ग भएको महामतीको यस हृदयमा आएर विराजमान हुनुभयो। त्यसैले उहाँ प्रभु बिना अपाङ्ग भएको महामतीको यस हृदयमा आएर विराजमान हुनुभयो। तर हार खाएर धनीले विचार गर्नुभयो, म आफ्नै अर्धाङ्गिनीलाई कसरी छोडौँ? त्यसैले उहाँ प्रभु बिना अपाङ्ग भएको महामतीको यस हृदयमा आएर विराजमान हुनुभयो। महामतीको यस हृदयमा आएर विराजमान हुनुभयो। चौपाई 11 प्रकरण 99 चौपाई 1482। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूपको 100औं प्रकरणको नेपाली। हे स्वामी, हजुरको यत्रो अनुग्रह देखेर पनि म किन हृदयकी अन्धी बने? कैयौँ साक्षी प्रमाण र दृष्टान्त पाएर पनि म यसै माया ममताको फन्दामा परिरहेँ। धनीले दिनुभएका कुरानले दिएको एवं अन्य शास्त्रले दिएका साक्षी प्रमाणलाई मैले अन्तःकरणमा राखेँ। साधु सन्तहरूले दिएका साक्षी प्रमाण र समस्त धर्मग्रन्थले दिएका साक्षी प्रमाण आफ्नो आत्माको अनुभवसँग मिलाएर मैले अन्तर्मनलाई अखण्ड परमधामपट्टि लगाएँ। पारको जो आत्मीय सम्बन्धी छ तिनले पनि साक्षी दिइरहेका छन्। प्रियतम परमात्माका गुण आत्माको नजरले देखिन्छ, तिनको वर्णन मुखबाट हुन सक्दैन। यतिका साक्षी प्रमाण र स्वामीका गुण विचार गरी मैले अनेकौं प्रकारले गाएँ, तैपनि कलेजोमा चोट लागेन। मैले मानव जन्म पाएको व्यर्थ भयो। धर्मग्रन्थका ती साक्षी प्रमाण र प्रियतमका गुणको वर्णन गरी गरिकन मैले सम्पूर्ण आयु बिताएँ। मेरो आत्मा अझै पनि जागृत भएर खडा भएन। अब म कसरी पुकार गरौँ? अब दिन बाँकी केही छैन। हजुरले गर्नुभएको प्रतिज्ञा पनि पुरा गरेर देखाइदिनु भयो। जुन बेलामा म हजुरका चरणमा पर्नेछु त्यस बेला म हजुर सन्मुख कसरी शिर ठाडो गरेर हेरौँला। जति जति हजुरले कृपा गर्नुभयो मैले उति उति अवगुण गर्दै गएँ, तैपनि हजुरले गुण गर्दै रहनुभयो। मैले भने बारम्बार विघ्न गर्दै गएँ। प्रभुका गुण गाउँदा गाउँदैमा सम्पूर्ण आयु बितेर गयो। आफ्ना अवगुण भन्दा भन्दैमा उमेर गुमाएँ, तैपनि प्रभुसँग जान सकिनँ। हे प्रभु, अब हजुरको जस्तो हुकुम छ म त्यस्तै गर्दछु। यहाँ मेरो कुनै जोर चल्दैन, तपाईले समान बनाउनुहुनेछ भनेर महामती बारम्बार पुकार गरेर भन्नुहुन्छ। हे प्रभु, अब हजुरको जस्तो हुकुम हुन्छ म त्यस्तै गर्दछु। यहाँ मेरो कुनै जोर चल्दैन, तपाईको समान बनाउनुहुनेछ भनेर महामती बारम्बार पुकार गरेर भन्नुहुन्छ। महामती बारम्बार पुकार गरेर भन्नुहुन्छ। चौपाई 10 प्रकरण 100 चौपाई 1492। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूप किरन्तनको 101 प्रकरण। हे अग्रगण्य सुन्दर साथ हो, सुन्नुहोस्।
म जस्तो दुष्ट कोही पनि छैन। परमधामको सत्य सुख छोडेर म नश्वर मिथ्या संसारमा लागिरहेँ। म चोर, चण्डाल, खराब र बाह्य दृष्टिवाला बनिरहेँ। बानी रचना गर्दै मैले प्रेम गुमाएँ। मेरो जीव यसै भ्रष्ट भयो। मैले जुन ब्रह्माङ्गनाका चरण धोई धोइकन पिउनु पर्थ्यो तिनलाई साह्रै कष्ट दिएँ। तर परमात्माले ब्रह्मसृष्टिहरूबीच श्रीमुख बानी भन्न लगाएर मलाई महान बनाउनु भयो। जसरी संसारका धर्मीहरूले आफ्नो धर्म चलाएका छन् त्यसै गरी मैले पनि इष्ट धर्म चलाएँ। आफ्नो पाण्डित्य छातेर ज्ञान गोष्ठी गर्दै म अन्य संसारी वक्ताहरूले झैँ परम्पराको प्रवाहमा बगेँ। म निष्कामी भएर अलग हुन सकिनँ। मैले त्रिगुणातीतलाई पुष्ट भएर लिन सकिनँ। मैले आफ्ना साथीहरूसँग जो अनेकौं दुर्गुण गरेँ त्यो अब म सबै जाहेर गर्दछु। अहंकार छोडेर म उनीहरूका चरण तलमा रहन्छु। पश्चाताप गर्दै आफ्नो भूल फिर्ता गर्न चाहन्छु। यतिका दिनसम्म प्रभुलाई छोडेर साथीहरूलाई उपदेश गर्दै रहेँ। अब साथीहरूले नै मलाई सम्झाए, त्यसैले म जागृत भएँ। अग्रगण्य दयालु साथीहरूले म उप दया गरे। अब म महत्वाकांक्षी हुन र गर्वलाई त्यागेर त्रिगुणातीत भई सबैबाट अलग रहन्छु। अन्त्यको दिन आइपुग्यो। अब मान महत्वाकांक्षीको कुनै काम छैन। अझै पनि महत्वाकांक्षीहरूलाई धिक्कार धिक्कार छ। अब साथीहरूले दिनुभएको आज्ञालाई शिरोपर गर्दछु। मेरा भूललाई क्षमा गरिदिनुहोला। मलाई पुनः शिक्षा दिनुहोस् जसबाट म प्रसन्न र अनुकूल हुन सकूँ। यस धरतीमा सुन्दर साथका बीचमा जसले नेतृत्व प्रदान गरे ती पनि पश्चाताप गर्दै पुकार गरी गरी हिँडे। जितेको बाजी पनि महत्वाकांक्षामा परेर हारे। यी सबै देखेर पनि म जागृत हुन सकिनँ। म जड बुद्धिको मूर्ख र भाग्यहीन भएँ। ब्रह्मात्माहरूका चरण छोएर महामती भन्नुहुन्छ, अब म तपाईहरूको अर्ती उपदेश ग्रहण गर्दछु। यी सबै देखेर पनि म जागृत हुन सकिनँ। म जड बुद्धिको मूर्ख र भाग्यहीन भएँ। ब्रह्मात्माहरूका चरण छोएर महामती भन्नुहुन्छ, अब म तपाईहरूको अर्ती उपदेश ग्रहण गर्दछु। अब म तपाईहरूको अर्ती उपदेश ग्रहण गर्दछु। चौपाई 11 प्रकरण 101 चौपाई 1503। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूपको चिरन्तनको 102 प्रकरण। हे साथी हो, यो प्रतिष्ठाले मानिसलाई मार्दछ। प्रतिष्ठाले मरणान्त हुने गरी घातक प्रहार गर्दछ। जसले हृदयमा मान प्रतिष्ठा लिएर ठुलो हुने चेष्टा गर्दछ त्यसलाई कसैले पनि बचाउन सक्दैन। अगाडि अगाडि पनि परमात्मा र सद्गुरुमा दृढ विश्वास राख्ने कैयौंलाई समेत यो प्रतिष्ठाले मार्यो। सो मैले आफ्नै आँखाले देखेँ। उनीहरू संसारबाट हताश भई निस्केर गए। यो प्रसङ्ग बिहारीजीप्रति भनिएको हो। यसले कैयौंलाई मारिसक्यो अनि कैयौंलाई मार्दैछ। यो यस्तो प्रतिष्ठा छ। यस मायाका बीचमा प्रतिष्ठा नखोज्ने कोही देखिँदैन। दुनियाँका बीचमा जे जति प्रतिष्ठा छन् ती अनिश्वरवादीका शस्त्र हुन्। तीभन्दा खराबमा पनि खराब काम वासना, क्रोध र अहंकार हुन्। परमात्मालाई छोडेर यदि कोही यस मायामा प्रतिष्ठा मात्र पाउने चेष्टा गर्दछ भने निश्चय पनि त्यसले आफूले पाएको फल पनि गुमाउँछ। उसले आफ्नो आवेश र उपासना गुमाउँछ। परमात्मासँगको मित्रता पनि गुमाउँछ। प्रेम बिनाको जुन प्रतिष्ठा छ त्यसलाई आगोको ज्वाला समान सम्झ। दुनियाँमा आदिकालदेखि नै विश्वासी र अविश्वासी दुवै परस्परमा लड्दै आएका छन्। ती अविश्वासीले तिनै लोकलाई जितेर सबैको विश्वास तोडिदिन्छन्। चौधै लोकमा चौतर्फ नास्तिकहरूको साम्राज्य फैलियो। सारा दुनियाँलाई परमात्माबाट विमुख गरेर अन्धकार रूपी प्रतिष्ठा बसिरहेछ।
यो प्रतिष्ठाले मलाई पनि मारेर मेरो उपासना छुट्याइदियो। यो प्रतिष्ठा यस्तो दुश्मन हो, यसलाई म यतिका दिनसम्म बुझेको थिइनँ। प्रभुको म उप पूर्ण कृपा भयो। दुवै पथ प्रदर्शक गुरुले मलाई सचेत गराउनुभयो। सबैलाई मुक्ति पथ प्रदान गर्ने यस्तो प्रतिष्ठालाई मैले दुश्मन ठहराएँ। यदि कसैले यो शत्रुलाई मार्छ भने त्यसले समस्त दुनियाँलाई सुगम पारिदिन्छ, सबैलाई प्रभुका चरणसम्म पुर्याउँछ। तैपनि त्यसमा अभिमान लेस मात्र आउनु हुँदैन। महामती भन्नुहुन्छ, विश्वास, प्रेम, कृतज्ञता, नम्रता, धैर्य ग्रहण गरेर ब्रह्मात्माहरूले परमात्मासँग प्रेम गर्न सक्नुहुन्छ भने गर्नुहोस्। महामती भन्नुहुन्छ, विश्वास, प्रेम, कृतज्ञता, नम्रता, धैर्य ग्रहण गरेर ब्रह्मात्माहरूले परमात्मासँग प्रेम गर्न सक्नुहुन्छ भने गर्नुहोस्। ब्रह्मात्माहरूले परमात्मासँग प्रेम गर्न सक्नुहुन्छ भने गर्नुहोस्। चौपाई 12, प्रकरण 102, चौपाई 1515। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर नेपाली स्वरूपको किरन्तनको 103 प्रकरण। बैरागी नाम राखेर त आफ्नो प्रतिष्ठा खोजिराखेको छस्। दुनियाँले तँलाई साधु सम्झिरहेका छन्, तर सच्चा साधुले त प्रतिष्ठालाई त्याज्य वस्तु सम्झेर छोडिदिएका छन्। प्रियतमको ध्यान गर्न लाग्दा बीचमा आएर धोका दिने प्रतिष्ठालाई मारिदेऊ। शैतानको स्वरूप यही हो, यसलाई चिनेर त्यागिदेऊ। यस दुनियाँका बीचमा तँलाई कसैले राम्रो भन्छन्, कसैले नराम्रो। त तिनीहरूप्रति दृष्टि नदे। धामको आफ्नो एकान्तिक सुख ग्रहण गर। मनको मस्ताताप त्यागिदे, यसले तेरो हानि गर्दछ। यस संसारलाई गोविन्द भेडाको समूह जानेर त्यसतर्फ पिठ्यौँ फर्काउँदा सजिलैसँग यसबाट छुटकारा मिल्नेछ। हे महामती, त यो मायाको संसारतर्फ फर्केर नहेर्ने निश्चय गर, किनभने धामको मार्ग पहिल्याउन ढिलो हुँदैछ। तेरो मूल सम्बन्ध त त्यही छ। हे महामती, त यो मायाको संसारतर्फ फर्केर नहेर्ने निश्चय गर, किनभने धामको मार्ग पहिल्याउन ढिलो हुँदैछ। तेरो मूल सम्बन्ध त त्यही छ। तेरो मूल सम्बन्ध त त्यही छ। चौपाई 5, प्रकरण 103, चौपाई 1520। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूपको किरन्तनको 104 प्रकरण। हे साथी हो, अन्तिमको दिन आयो। आत्मा जागृतिको अन्तिम समय आइपुग्यो। हे मेरा भाइ हो, जुन दिनको वेद र कतेबले भविष्यवाणी गरेका छन् सो आइपुग्यो। त्यस सम्बन्धमा किन विचार गर्दैनौ? श्यामा अवतार श्री देवचन्द्रजीले आएर मलाई यस्तो भन्नुभयो, यो खेल तिमीहरूका लागि रचिएको हो। तिमीहरू यो खेल हेर्न आयौ, म तिमीहरूलाई बोलाउन आएँ। ब्रह्मधामबाट चिठी आयो, हलकरा भएर चिठी लिएर आएँ। हामीलाई विश्वास दिलाउनको लागि यो ल्याएको हो। 11औं शताब्दीमा ब्रह्म प्रकट हुने कुराको भविष्यवाणीको साक्षी दिएको छ। त्यसमा आफ्नो अनुभव पनि लेखिएको छ। यो कुरो धनीले यहाँ पुष्ट्याइ गरिदिनु भयो। ती परब्रह्म स्वामीलाई कसैले देखेका थिएनन्, न उनका बारेमा कानले सुनेका थिए। ती परमात्मा स्वयं न्यायाधीश बनेर कुरान ग्रन्थको भेद जाहेर गर्नुहुनेछ। कुरानमा जे जति शब्द छन् ती सबैको साक्षी श्यामा शक्ति श्री देवचन्द्रजीले दिनुभयो। ती सम्पूर्ण शब्द यसै लीलाका वर्णन हुन्। हजारौं लाखौं पटक म कति भनौँ। अखण्ड धामको यथार्थ रहस्य खोल्ने साँचो श्यामा शक्ति देवचन्द्रजीले दिनुभयो, जुन गोप्य थियो। त्यसको गूढार्थ यही साँचोबाट खुल्दछ। कुरानमा यो पनि लेखिएको छ, यो कुरानको सही अर्थ कसैले खोल्न सक्दैन। जसलाई परमात्माले आफ्नो पदवीले विभूषित गर्नुभएको छ उसैले यसको अर्थ खोल्नेछ। मक्काबाट वसियतनामा नामक पत्र आएको छ, त्यसमा अन्तिम समयका चिन्ह निशान जाहेर गरिदिएको छ। यो सच्चा वृत्तान्त तिमीहरूका लागि लेखिएको हो। अन्तिम दिनको भाका स्पष्ट देखाइदिएको छ।
वेद कतेब आदि सारा ग्रन्थ तिमीहरूका लागि प्रकट भएका हुन्। यी सबैले ब्रह्मसृष्टि आगमनकै साक्षी दिइरहेका छन्। त्यो राम्ररी विचार गरेर हेर। यो सारा वैराट 14 लोकका सारा प्राणीले ब्रह्ममुनि आगमनको साक्षी दिइरहेका छन्। जसका मनमा ब्रह्मज्ञानको प्रकाश झल्किरहेछ, ती समझदारले सबै हेरिरहेका छन्। यो साक्षी प्रमाणका शब्द सबै पुकार गरिरहेका छन्। प्रलयको दिन एकदम नजिक आइरहेको छ। त्यो पुण्य घडी शिरमाथि आइसक्दा पनि तिमीहरू अझै किन सावधान हुँदैनौ? हे साथी हो, निर्मल नभइकन अखण्ड धाममा कसरी पुगिन्छ? महामती पुकार गर्दै भन्नुहुन्छ, जागृत हुन सक्छौ भने जागृत भइहाल। हे साथी हो, निर्मल नभइकन अखण्ड धाममा कसरी पुग्न सकिन्छ? महामती पुकार गर्दै भन्नुहुन्छ, जागृत हुन सक्दछौ भने जागृत भइहाल। जागृत हुन सक्दछौ भने जागृत भइहाल। चौपाई 13, प्रकरण 104, चौपाई 1533। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूपको किरन्तनको 105औं प्रकरण। म ब्रह्मसृष्टिहरूलाई सोध्दछु, तिमीहरू आफ्नो भावना अनुकूल उत्तर देऊ। ब्रह्मसृष्टि कोही छौ भने विचार गरी हेर। प्रियतमसँग तिमीहरूले जे प्रतिज्ञा गरेका थियौ सो निश्चय गरेर भन। सबैले ती शब्दमाथि विचार गर, आफ्नो बुद्धि अनुसार हेर। तिनै प्रकारका सृष्टिहरू एक अर्कासँग मिलेर सांसारिक कर्म गरिरहेका छन्। यी तिनै सृष्टि आ आफ्ना आचरण अनुसार अलग हुन्छन्। अब तिमीहरूको के दशा होला? यतिका दिनसम्म त तिमीहरूले जस्तो जान्यो उस्तो गर्यौ, अब त अन्तिमको दिन आइसक्यो। दिलमा द्वैत भाव राखेर परमात्माको पूजा अर्चना गर्दछौ। त्यसैले म सोध्दैछु, यस्ता द्वैत भाव राख्नेहरूको के हाल होला? मुखले त एकमात्र परमेश्वर हुनुहुन्छ भन्दछन्, तर यिनको मनमा द्वैत भाव छ। यिनलाई भित्र रहेका दुश्मनले धोका दिइरहेछ। यो कुरा तिमीहरू किन जान्दैनौ? स्वयंलाई ब्रह्मसृष्टि कहलाउँछौ, फेरि आफ्ना प्रियतमसँग कुरा पनि लुकाउँछौ, आफ्नो दिलका कुरा अरूसँग पनि गर्छौ। अब यस्ता तिमीहरू कुन जातिका सृष्टि हौ? दुविधा र द्वैत भाव मनमा राख्नु दुनियाँको रीति हो। भित्र हृदयमा मैलो र बाहिर स्वच्छ देखाउने स्वभाव जीव सृष्टिको हो। ब्रह्मात्माहरूको त एउटै कुरा हुन्छ, दिलमा द्वैत भाव हुँदैन। जस्तो दिलमा छ प्रियतम परमात्मासँग पनि उस्तै कुरा गर्दछन्। कोही कोही आपसमा रहस्ययुक्त गोप्य कुरा गर्दछन्। रातो दिन यही चिन्तनमा मग्न हुन्छन्। जसले अखण्ड धाम देखाए तिनकै कुभलो चिताउँछन्। उनीहरू प्रियतमको मनका कुरा चोर्दछन् र त्यही कुरा दिल खोलेर गर्दछन्। यसरी यिनले भित्रको कपटपूर्ण कुरा प्रकट गर्दछन्, आफ्ना तुच्छ मूल्य आफै देखाउँछन्। प्रभुसँग कुरा धुट्टछन्, दुरात्मासँग मिलेर त्यही कुराको बखान गर्दछन्। यसरी यिनीहरू संकीर्ण जीवन बिताउँछन् र रात दिन दङ्गा फसादमा लागेर गुजारा गर्दछन्। भन्नलाई हामी परमधामका हौँ भन्दछन्, तर आपसमा कलह गरिरहन्छन्। तिनीहरू स्वयं आफ्नो बुद्धिले किन विचार गर्दैनौ? यस्तो अन्तर्विरोधी हुनु कस्तो अन्याय हो? त्यो अखण्ड धाम जहाँ श्री राजा श्यामाजी र ब्रह्माङ्गना रहन्छन्, त्यसको कथा पनि श्रवण गर्दछन्। पुनः त्यो प्रेम चर्चाको अविनाशी फल त्यागेर त्याज्य वस्तु ग्रहण गर्दछन्। बाहिरबाट सेवा भक्तिभाव देखाउँछन्, तर भित्रभित्र कुकर्म गर्दछन्। महामती ब्रह्मसृष्टिलाई सोध्नुहुन्छ, यी ब्रह्मधाम जाने हुन् या वैकुण्ठ जाने हुन्? बाहिरबाट सेवा भक्तिभाव देखाउँछन्, तर भित्रभित्र कुकर्म गर्दछन्। महामती ब्रह्मसृष्टिलाई सोध्नुहुन्छ, यी ब्रह्मधाम जाने हुन् या वैकुण्ठ जाने हुन्? यी ब्रह्मधाम जाने हुन् या वैकुण्ठ जाने हुन्? चौपाई 14, प्रकरण 105, चौपाई 1547। बोलो श्री प्राणनाथ प्यारे की जय।
निज नाम सोई जाहिर हुआ, जाकी सब दुनी राह देखत। निज नाम सोई जाहिर हुआ, जाकी सब दुनी राह देखत। मुक्त देसी ब्रह्मांड को, मुक्त देसी ब्रह्मांड को, आए ब्रह्म आत्म सत, आए ब्रह्म आत्म सत। निज नाम सोई जाहिर हुआ, जाकी सब दुनी राह देखत। तुम निरखो सत स्वरूप, सत श्यामा जी रूप अनूप। साजोरी सत सीन गार, विलसो संग सत भर तार। निज नाम सोई जाहिर हुआ, जाकी सब दुनी राह देखत। ए खेल झूठा तो छोड़ा जाए, जो सत सुख अंग में भराए। जब सत सुख देखा केली, तब झूठा दुख देओगे ठेली। निज नाम सोई जाहिर हुआ, जाकी सब दुनी राह देखत। जो जो उठे सत सुख के तरंग, त्यों त्यों उड़े सुपन को संग। जब याद आवे सुख अपनो, तब छूटोगे झूठो सुपनो। निज नाम सोई जाहिर हुआ, जाकी सब दुनी राह देखत। आत्म में सत परचे पाए, तो भी झूठा दुख छोड़ा ना जाए। जब सत सुख पाया रस, जिवरा तब ही चल्या निकस। निज नाम सोई जाहिर हुआ, जाकी सब दुनी राह देखत। महामत कहे सुनो साथ, देखो खोल वाणी प्राणनाथ। धनी ल्याए धाम से वचन, जिनसे न्यारे न होए चरण। महामत कहे सुनो साथ, देखो खोल वाणी प्राणनाथ। धनी लाए से वचन, देखो खोल वाणी प्राणनाथ।